नमस्कार, यहाँहरूलाई स्वागत छ निजामती तयारी युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले समसामयिक सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर आएकी छु। हजुरहरूले पुरा भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा आफ्नो सुझाव तथा प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै राम्रो लागेमा च्यानललाई सब्सक्राइब तथा भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला। आजको यो समसामयिक जानकारीहरूमध्ये म सुरु गर्न गइरहेको छु पहिलो समसामयिक, बङ्गलादेशमा बलात्कारीलाई मृत्युदण्ड। सन् 2020 अक्टोबर 13बाट बङ्गलादेशमा बलात्कारीलाई मृत्युदण्ड दिने सजाय लागू भएको छ। बलात्कारका अपराधीलाई अधिकतम सजायको रूपमा मृत्युदण्ड दिन सकिने कानुनी प्रावधान जारी गरिएको। सन् 2020 अक्टोबर 12मा मन्त्री परिषदको बैठकले कानुनी संशोधन गर्ने प्रस्ताव स्वीकृति भई सन् 2020 अक्टोबर 13मा राष्ट्रपतिबाट अध्यादेश जारी भई लागू भएको हो। त्यस्तै अर्को रहेको छ विश्व शिक्षक दिवस। विश्व शिक्षक दिवस हरेक वर्ष अक्टोबर 5मा मनाइने सन् 1994देखि मनाउन सुरु गरिएको हो। 2020को नारा रहेको छ teachers leading in crisis reimagining the future. त्यस्तै अर्को रहेको छ नयाँ मुख्य सचिवमा शङ्करदास बैरागी नियुक्त। विक्रम सम्वत 2077 असोज 15 गते नियुक्त हुनुभएको हो भने उहाँ नेपालको 25औं मुख्य सचिव रहनु भएको छ। यसअघिका मुख्य सचिव लोकदर्शन रेग्मी 2077 असोज 15मा राजीनामा दिएका पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा हुन् भने मुख्य सचिवको कार्यकाल 3 वर्षको हुन्छ। त्यस्तै अर्को रहेको छ विश्व मुटु दिवस। प्रत्येक वर्ष सेप्टेम्बर 19मा मनाइने सन् 2020देखि मनाउन सुरु गरिएको हो। सन् 2000बाट म मेरो मुटुलाई माया गर्छु, यसलाई धड्कन देऊ भन्ने नारासहित प्रत्येक वर्ष सेप्टेम्बर महिनाको अन्तिम आइतबारलाई विश्व मुटु दिवसको रूपमा मनाउन थाले तापनि सन् 2012मा प्रत्येक वर्ष सेप्टेम्बर 19मा यो दिवस मनाउन थालिएको हो। सन् 2020को नारा रहेको छ use heart to beat cardiovascular, मन लगाऊ मुटु बचाऊ। त्यस्तै अर्को रहेको छ 14औं विश्व रेबिस दिवस। प्रत्येक वर्ष सेप्टेम्बर 28मा मनाइने सन् 2007देखि मनाउन सुरु भएको हो। 2020को नारा रहेको छ end rabies collaborate vaccinate, collaborate vaccinate रहेको छ। त्यस्तै राष्ट्रिय पुस्तकालय दिवस हरेक वर्ष भदौ 15 गते मनाइने विक्रम सम्वत 2077मा 13औं पुस्तकालय दिवस मनाइएको हो। नाराहरू 2077को नारा रहेको छ समाज रूपान्तरणका लागि पुस्तकालय। 2076को रहेको छ पठन संस्कृतिको पूर्वाधार, पुस्तकालयको विकास र विस्तार। बाँकी नाराहरू आफै हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस। यो हरेक वर्ष असोज 10 गते मनाइने विक्रम सम्वत 2077 छैटौँ दिवस मनाइएको हो भने विक्रम सम्वत 2072देखि यसको सुरुवात भएको हो। 2077को नारा रहेको छ सुरक्षित गर्भपतन सेवाप्रतिको हाम्रो प्रतिबद्धता, कोभिड-19को महामारीमा पनि सेवाको सुनिश्चितता। हाल सुरक्षित मातृ तथा प्रजनन अधिकार ऐन 2075 लागू रहेको छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय संरक्षण दिवस। यो हरेक वर्ष असोज 7 गते मनाइने विक्रम सम्वत 2063 असोज 7 गतेका दिन ताप्लेजुङको धुन्सामा हेलिकप्टर दुर्घटनामा परी तत्कालीन वन तथा भूसंरक्षण राज्यमन्त्री गोपाल राईसहित डाक्टर हर्क गुरुङ, डाक्टर तीर्थमान मास्के लगायत 24 जनाको निधन भएको थियो। उक्त दुर्घटनामा निधन भएकाहरूको योगदानको स्मरण गर्दै यो दिवस मनाउन सुरु गरिएको हो। विक्रम सम्वत 2065देखि यो दिवस मनाउन थालिएको हो। त्यस्तै अर्को रहेको छ आर्थिक वर्ष 2076 2077-78को प्रदेशगत बजेट। यो विक्रम सम्वत 2077 असार 1 गते ल्याइएको हो। प्रदेशगत बजेटको आकार प्रदेश नम्बर 1मा 40 अर्ब 89 करोड 99 लाख 47 हजार रहेको छ। प्रदेश नम्बर 2 मा 33 अर्ब 56 करोड 9 लाख 96 हजार रहेको छ। त्यस्तै प्रदेश नम्बर 3 बागमती प्रदेशमा 51 अर्ब 42 करोड 74 लाख 94 हजार रहेको छ। त्यस्तै गण्डकी प्रदेश प्रदेश नम्बर 4 मा 34 अर्ब 84 करोड 21 लाख 60 हजार रहेको छ। त्यस्तै गरी प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा 36 अर्ब 35 करोड 25 लाख रहेको छ। त्यस्तै गरी कर्णाली प्रदेश प्रदेश नम्बर 6 मा 33 अर्ब 74 करोड 13 लाख 53 हजार रहेको छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेश नम्बर 7 मा 33 अर्ब 38 करोड 13 लाख 48 हजार बजेट रहेको छ। त्यस्तै गरी अर्को रहेको छ विश्व आर्थिक स्वतन्त्र सूचकाङ्कमा नेपालको स्थान। विश्व आर्थिक स्वतन्त्रता रिपोर्ट 2020 अनुसार 162 देशमध्ये नेपाल 109औँ स्थानमा रहेको छ। क्यानाडामा रहेको प्रेसर इन्स्टिच्युटसँगको सहकार्यमा समृद्धि फाउन्डेसनले सार्वजनिक गरेको रिपोर्ट सन् 2019 मा नेपाल 110औँ र सन् 2018 मा सन् 2010 मा नेपाल 110औँ स्थान र सन् 2018 मा नेपाल 102औँ स्थानमा रहेको थियो। प्रथम 5 देश Hong Kong, Singapore, New Zealand, Switzerland र अमेरिका रहेका छन्। दक्षिण एसियामा श्रीलङ्का 83औँ, भुटान 98औँ, भारत 105औँ, नेपाल 109, पाकिस्तान 129, बङ्गलादेश 133औँ स्थानमा रहेका छन्। त्यस्तै गरी अर्को रहेको छ इन्टरनेट स्पिड र्याङ्किङमा नेपालको स्थान। यस वर्ष नेपालको स्थान 150औँ रहेको छ। गत वर्ष नेपालको स्थान 128औँ रहेको थियो। एसियामा 27 मुलुकमध्ये नेपाल 118औँ स्थानमा रहेको छ। विश्वकै ढिलो इन्टरनेट भएको देश दक्षिणी सुडान हो भने विश्वकै छिटो इन्टरनेट भएको देश लिचेन्स्टाइनमा हो। सार्क देशको क्रम र स्थान: श्रीलङ्का 72, भारत 101, माल्दिभ्स 141, नेपाल 150, भुटान 159, बङ्गलादेश 184, पाकिस्तान 198, अफगानिस्तान 211 स्थानमा रहेका छन्। त्यस्तै अर्को रहेको छ मदन पुरस्कार 2076। मदन पुरस्कार 2076 महारानी उपन्यासलाई दिने भएको छ। महारानी उपन्यासका लागि चन्द्रप्रकाश बानियालाई प्रदान गरिने। मदन पुरस्कार गुठीले मदन पुरस्कार प्रदान गर्ने। 2076 को मदन पुरस्कार 64औँ संस्करण हो। मदन पुरस्कार नेपाल तथा नेपाल बाहिरबाट नेपाली भाषामा प्रकाशित पुस्तकमध्ये मदन पुरस्कार गुठीलाई प्राप्त पुस्तकलाई प्रदान गरिने। मदन पुरस्कारका पछिल्ला विजेताहरू: 2075 को मदन पुरस्कार योगेश राज रणहार, 2074 निलम कार्की निहारिका योगमाया कीर्ति, 2073 घनश्याम कँडेल धृतराष्ट्र कीर्ति, 2072 रामलाल जोशी एना कीर्ति, 2071 विजय कुमार पाण्डे खुसी, 2070 राधा पौडेल खलङ्गामा हमला, 2069 राजन मुकारुङ, 2068 अमर नेउपाने सेतो धरती, 2067 झमक कुमारी घिमिरे जीवन काँडाकी फूल। यसरी यी कृति कसले प्राप्त गरे भनेर सम्झनका लागि एउटा सजिलो सूत्र रहेको छ। चन्द्रको योनि घराबी रारा अझ। यसरी क्रमशः 2076 देखिका वर्षहरूलाई हजुरले लगातार सम्झन सक्नुहुनेछ। चन्द्रको योनि घराबी रारा अझ भनेर। मदन पुरस्कार 2076 को लागि 7वटा पुस्तकहरू छनौट भएका थिए, जस अन्तर्गत पुस्तक र लेखकहरू यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै म अर्को सुरु गर्न गइरहेको छु। भोकमरी सूचकाङ्कमा नेपाल। विश्व भोकमरी सूचकाङ्क 2020 अनुसार नेपाल 107औँ देशमा 73औँ स्थानमा आएको छ। नेपालको अङ्क भने 119.5 रहेको छ। दक्षिण एसियामा श्रीलङ्का 64, बङ्गलादेश 75, पाकिस्तान 88, भारत 94, अफगानिस्तान 99औँ स्थानमा रहेको छ। चाड 107, टिमोर 106, मदागास्कर 105औँ स्थानमा रहेको। 2019मा नेपाल 117औँ देशमध्ये 20.8 अङ्कका साथ 73औँ देशमा रहेको थियो। सन् 2018मा 21.2 अङ्कका साथ नेपाल 72औँ स्थानमा रहेको थियो। त्यस्तै अर्को रहेको छ आदिवासी जनजातिको सूचीमा अब 60 थर। हालै आदिवासी जनजातिको सूचीमा अब 60 थरहरू भएका छन्। हालै थपिएको थर राणा थारू। आदिवासी जनजातिमा पर्ने थरको सङ्ख्या 60 भएका छन्। विक्रम 2077 जेठ 5 गते राजपत्रमा सूचना प्रकाशित गरिएको। विक्रम 2076 माघ 20 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार राणा थारूलाई जनजातिमा राखिएको हो। राणा थारूको बारेमा अझै विस्तृत जानकारी। कैलाली कञ्चनपुरमा मूल बसोबास रहेको समुदाय नेपालमा सबैभन्दा लामो समय 38 दिन होली पर्व मनाउने गर्दछन्। यस थरको मूल थर थारू हो। राणा थारू र डगौरा थारू। विक्रम 2068को जनगणना अनुसार राणा थारू सहित थारू समुदाय 6.6% रहेको छ। राणा थारूभित्र पनि 16वटा उपजाति रहेका छन्। सावन की डोला नामक पर्व मनाउने गर्दछन्। आदिवासी जनजातिको वर्गीकरणमा तराईको सीमान्तकृत जातिमा पर्ने यो समुदायले चैत, वैशाख र जेठ महिनामा चराई पर्व पनि मनाउँछन्। भाषा वर्ण 6 स्वर र 30 वर्ण रहेको भारोपेली भाषा परिवार अन्तर्गत पर्दछन्। सरकारी निकायबाट प्रथम पटक राणा थारूको पहिचान पाउने लबरू राणा थारू हुन्। राणा थारू सङ्ग्रहालय कञ्चनपुर बेलौरीमा रहेको छ। थप नयाँ 6 भाषामा राणा थारू, नार्फू, चुम, नुर्बी, पोइके र सेराके थपिएसँगै हाल नेपालमा 129 भाषा बोलिन्छ। नयाँ 5 भाषा बारेमा विक्रम 2076 कार्तिक 18 गते आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले आयोगको वार्षिक प्रतिवेदनमा राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति समक्ष पेश गरेका थिए। यसरी राणा थारू जनजातिमा प्रवेश भएको छ। त्यस्तै अर्को रहेको छ नेपालको नयाँ नक्सा सार्वजनिक। नेपालको नयाँ नक्सा सार्वजनिक विक्रम 2077 जेठ 5 गते भएको हो। सन् 2020 मे 20मा नेपाल सरकारले नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर नयाँ नक्सा सार्वजनिक गरेको हो। उक्त नक्सा विक्रम सम्वत 2077 जेठ 5 गते मन्त्री परिषदको बैठकले स्वीकृत गरेको थियो। त्यस्तै अर्को रहेको छ आर्थिक वर्ष 2077-78 को बजेट। विक्रम सम्वत 2077-78 को बजेट, विक्रम सम्वत आर्थिक वर्ष 2077-78 को बजेट विक्रम सम्वत 2077 जेठ 15 गते सार्वजनिक गरिएको हो। जस अन्तर्गत जम्मा बजेट 14 खर्ब 74 अर्ब 64 करोड रहेको छ। जस अन्तर्गत चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड रहेको छ, जुन कुल बजेटको 64.4% हो। त्यस्तै पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड रहेको छ, जुन 23.9% हो। वित्तीयतर्फ 1 खर्ब 72 अर्ब 79 करोड रहेको छ, जुन कुल बजेटको 11.7% रहेको छ।
त्यस्तै गरी अर्को रहेको छ रुल अफ ल इन्डेक्स 2020मा नेपालको स्थान 61औँ स्थान रहेको छ। सार्वजनिक गर्ने हो वर्ल्ड जस्टिस प्रोजेक्ट हो भने नेपालको स्थान 61औँ स्थान रहेको छ, जसमा अङ्क 0.53 रहेको छ। 2019मा नेपालको स्थान 59औँ रहेको थियो। समावेश देश 128वटा थिए भने पहिलो स्थानमा डेनमार्क रहेको छ भने अन्तिम स्थानमा भेनेजुएला रहेको छ। सार्क राष्ट्रको अवस्था हेरौँ। नेपाल 61औँ स्थानमा रहेको छ, श्रीलङ्का 66, भारत 69, बङ्गलादेश 115, पाकिस्तान 120, अफगानिस्तान 122औँ स्थानमा रहेको छ। त्यस्तै अर्को रहेको छ चीनले पुर्यायो सगरमाथामा 5G network. सन् 2020 अप्रिल 30मा चीनले सगरमाथामा 5G network पुर्याएको हो। 6500 मिटरको उचाइबाट मोबाइलको 5G सेवा सुरु भएको चाइना डेलीले जनाएको थियो। यो काम चाइना मोबाइल र हुवेले संयुक्त रूपमा गरेका हुन्। त्यस्तै गरी अर्को रहेको छ 120 भाषामा गीत गाउने बालिकालाई ग्लोबल चाइल्ड अवार्ड। 13 वर्षीय सुचेता सतीशलाई 100 ग्लोबल चाइल्ड प्रोडिजी अवार्ड 2020 प्रदान। उनी भारतीय नागरिक हुन्। उक्त अवार्डबाट दुबईमा सम्मान गरिएको। धेरै भाषा र लामो समयसम्म कन्सर्टमा गायकीले उक्त सम्मानबाट सम्मानित गरिएको हो। यो पुरस्कार विभिन्न विधामा प्रतिभावान बालिकालाई दिने गरिन्छ। त्यस्तै अर्को रहेको छ डुइङ बिजनेस रिपोर्ट 2020मा नेपालको स्थान 190औँ देश समावेश गरिएमा नेपालको स्थान 94औँ रहेको छ। 2020मा 94औँ स्थानमा रहेको नेपाल 2019मा 110औँ स्थानमा रहेको थियो। विक्रम सम्वत विभिन्न 10वटा सूचकाङ्कमध्ये नेपालमा 5वटामा सुधार आएको र 3वटामा गिरावट आएको, 2वटा सूचकाङ्कमा स्थिर रहेको। सबभन्दा उल्लेखनीय सुधार गर्ने देश Saudi Arabia, Jordan, Togo, Bahrain र ताजिकिस्तान रहेका छन्। प्रथम 5 देश New Zealand, Singapore, Hong Kong, Denmark र दक्षिण कोरिया रहेका छन् भने अन्तिम 5 देश रहेका छन् सोमालिया, इरिट्रिया, भेनेजुएला, यमन र लिबिया रहेका छन्। दक्षिण एसियामा भारत 63औँ, भुटान 89औँ, नेपाल 94, श्रीलङ्का 99, पाकिस्तान 108, माल्दिभ्स 148, बङ्गलादेश 168 र अफगानिस्तान 173औँ स्थानमा रहेका छन्। यसरी समसामयिक सम्बन्धी पहिलो भाग यति नै लिएर आएकी छु। बाँकी समसामयिक भाग अर्को भिडियोमा लिएर आउनेछु। हजुरहरूले यो पुरा पुरा भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा आफ्ना सुझाव तथा प्रतिक्रिया अवश्य दिनुहोला। मैले हजुरहरूको सुझाव तथा प्रतिक्रिया सुनेर केही कमी कमजोरी भएको भए अवश्य पनि सुधार्ने प्रयास गर्नेछु। साथै यो भिडियो राम्रो लागेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।